दर्शकबिन, आज हामी मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 परिवर्तित भन्ने टोलमा आएका छौँ, जहाँ चाहिँ एकजना श्रीमती पर पुरुषसँग लागिसकेको रहेछ। श्रीमानलाई थाहै छैन, घर परिवारलाई थाहै छैन। श्रीमती अर्को पर पुरुषसँग लागिसके पछाडि श्रीमतीले गरेको यो कालो करतुत आज बाहिरिएको छ। यहाँ श्रीमतीले विभिन्न संस्थाबाट पैसा निकाल्यो, श्रीमानसँग मिलेर श्रीमानलाई पनि ललाइ फकाइ गरेर साइन गर्न लगायो र विभिन्न अरू व्यक्तिहरूको सुन चुरा चाँदीहरू पनि लिएर गयो। त्यति मात्र होइन, घर पनि बेचिदियो, श्रीमानलाई सडकमै निकालेर छोडिदियो। श्रीमती अहिले त्यो परपुरुषसँग फरार छिन्। दर्शकबिन, यो एकदमै डरलाग्दो श्रीमतीले चालेको यो कदम। यहाँ श्रीमान हुनुहुन्छ, उहाँको छोराछोरीहरू, एक भाइ छोरा, दुई बहिनी छोरी र यो जति पनि यहाँ भेला हुनुभएको छ सबैजनाले यहाँ मेरो ऋण खाएको पैसा कहिले फिर्ता गर्छिन् होला भनेर चाहिँ उहाँहरू आउनुभएको छ। बिचरा उहाँको घर पनि छैन, बस्नलाई पनि टुङ्गो ठेगान छैन। आफ्नो उहाँको श्रीमतीले घर पनि बेचेर अहिले फरार हुनुभएको छ। उहाँहरूले पुलिसमा पनि जाहेरी दिइसकेका छन्, तर पनि अहिलेसम्म पत्ता नलागेका कारण आज उहाँहरूले हामीलाई बोलाउनु भएको छ। दर्शकबिन, हामीले उहाँको फोटो र ती व्यक्तिको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि देख्नुभएको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा खबर गरिदिनु होला। म उहाँको श्रीमान र उहाँको परिवारसँग यो विषयमा केही कुरा जान्नको लागि आज उहाँको श्रीमानसँग जोडिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दाजु नमस्ते,
नमस्ते।
तपाईँको श्रीमतीको नाम के हो?
गीता मगर, गीता थापा मगर।
तपाईँको श्रीमती अरू परपुरुषसँग लागेको कुरा चाहिँ कहिले थाहा भयो तपाईँलाई?
मलाई जब गयो तब मात्रै मलाई थाहा भयो होइन। पहिले पहिले मैले उसलाई के चाहिँ गरेन, मैले कोरियन भाषा पढाइनँ कि जापानिज पढाइनँ कि होइन, जापानिज सबै पासपोर्ट बनाऊ सबै मैले गरेको उसको लागि होइन। तर उसले मसँग भन्दै थियो होइन, जिन्दगीमा उसलाई मैले विश्वास गरेँ र जसो भन त्यसै माने मैले। हेर्नुहोस्,
त्यो ऋणहरू निकाल्दा तपाईँले सिग्नेचर गर्नुभयो कि भएन?
ऋण निकाल्दा सिग्नेचर गरेको हो मैले होइन,
यो घर बेच्यो भन्ने खालको कुरा आएको छ नि होइन? घर बेच्दा त तपाईँको सिग्नेचर परेन र?
सिग्नेचर पर होइन, सल्लाहले हामी दुईजनाको सल्लाहले हो होइन।
हजुर, त्यतिखेर घर बेच्दा चाहिँ उहाँले के सल्लाह दिनुभएको थियो तपाईँको श्रीमतीले चाहिँ?
एकचोटि फेरि 3 लाख रुपियाँ मागेको थिएँ, एकैचोटि 3 लाख रुपियाँ मागेर खोइ कुन देश पो जान्छु भनेर मागेको थियो होइन। तर
साइप्रस
साइकरस हो, साइकरस जान्छु भनेर 3 लाख रुपियाँ मागेको थियो, मैले जबरजस्ती नदिएको मैले होइन।
होइन, जस्तो घर बेच्दा चाहिँ तपाईँलाई तपाईँको श्रीमतीले के सल्लाह दिनुभयो र तपाईँ चाहिँ घर बेच्न सहमति हुनुभयो?
होइन, यो घर बेचौँ भनेको पनि मैले नै हो, किनकि ऋणले डुबाइसकेको थियो मलाई होइन, ऋणले डुबाइसकेको थियो। ऋणले डुबाइसकेपछि मैले आधी भए पनि हुन्छ बरु अन्तै तिरौँ भनेर मैले नै आफै नै उयो गरेर
घर बेच्नु।
घर बेच्यो होइन। तर धेरै डुबाइसकेको थियो मलाई।
तर तपाईँको श्रीमतीको नियतै अरू परपुरुषसँग जाने रहेछ त तपाईँलाई त डुबाइहाल्छ नि। तर तपाईँले अलिकति चङ्खो हुनुपर्थ्यो नि त।
होइन है, यो कुरा मलाई थाहा भएन। म दिनभरि काम गर्नु जाने होइन, अनि दिनभरि काम गर्नु जाने, अनि त्यहाँदेखिको जब बेलुका आएपछि त्यहाँदेखिको हो पैसा जति पैसा भएको उसैलाई दिन्थेँ मैले। 30-35 हजार मैले कमाउँथेँ होला महिनामा होइन, कुनै बेला 25-26 हजार कमाउँथेँ।
के काम गर्नुहुन्थ्यो तपाईँ?
मिस्त्री काम गर्थेँ म होइन, मिस्त्री काम गर्थेँ म, र दिनको 1000 पनि खान्थेँ होइन। हो त्यही तरिकाले त्यहाँदेखिको हो हाम्रो घर व्यवहार चल्दै थियो। यिनीहरूलाई पनि मैले सुखमै पालेको थिएँ होइन। अहिले मैले अन्डासम्म पनि खाँदैन थिएँ हौ होइन, अहिले दियो भने कुकुरो गुसम्म पनि खाने भइसकेको छु कि म।
भनेपछि तपाईँको अहिले खाना लाउनको लागि नै गाह्रो भइसक्यो।
खाना लाउनको लागि नै गाह्रो भइसक्यो, किनकि म
जस्तो तपाईँको श्रीमतीले ऋणहरू निकाल्यो नि होइन विभिन्न संस्थाहरूबाट, उहाँहरू संस्थाहरू चाहिँ ऋण उठाउन त तपाईँको घरमा आयो होला, तपाईँलाई त च्याप्यो होला पक्कै पनि, के भन्नुभयो त उहाँहरूलाई?
ऋण निकालो होइन, च्याप धेरै च्याप। ऊ छोरीले नै एकचोटि 10,000 उसको साथीबाट निकालेर लिएर आयो होइन। अनि त्यहाँदेखिको छोरीले नि उसको साथीकोबाट ऋण निकालेर आयो। यतिकै ए जिन्दगी उठ्नु त खोज्छु नि, के गर्नु, सक्दै सक्दिनँ।
तपाईँको श्रीमती चाहिँ परपुरुषसँग यसरी लाग्दाखेरि त पक्कै पनि फोनमा कुरा हुन्थ्यो होला।
यो कुरा दिउँसो चाहिँ हुँदो रहेछ होइन। दिउँसो म काममा जाने होइन, दिउँसो काममा जाने, तर बेलुका भनेको मोबाइलै नचलाउने त्यसले, बरु टिभी हेरेर बसिरहेको थियो होइन। तर दिउँसो भनेको जाँदै ए दिउँसो उयो कुरा तिनीहरू
जस दिनभरि तपाईँ घाममा खटिराख्नु भएको थियो, तपाईँ चाहिँ तपाईँको श्रीमती चाहिँ परपुरुषसँग मजाले दिनभरि गफ गरेर बस्ने कोठामा।
गफ, त्यो चाहिँ गफ गर्ने रहेछ होइन। तर बेलुका भएपछि मोबाइलै नचलाउने त्यसले।
त्यो केटा चाहिँ कुन गाउँको भन्ने तपाईँलाई केही शङ्का छ?
खोटाङ
खोटाङको हो? यो चाहिँ कसरी थाहा भयो?
किन उयो भाउजूले पत्ता लगाएको
उहाँले चाहिँ पत्ता लगाउनु भएको के फोन गर्नुभएको हो कि हो?
फोन उसैले उयो
उतैतिरको अरे?
हजुर।
तपाईँले मम्मीको फोनहरू चेक गर्नुभयो कि भएन?
अँ, कहिले पनि गर्दैन थियौँ, कहिले गर्दैन थियौँ चेकहरू त।
हो?
अब मम्मी हो, किन गर्नु?
तपाईँको मम्मीलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेरिरहेको खण्डमा चाहिँ?
के पनि होइन, अब जान त जाइहाल्नु भयो, के हुनु त्यो ऋणहरूले चापेको छ, जसो तसो बरु गरी खाउँला, त्यो ऋणहरू चाहिँ तिरिदिनुहोस् भन्ने चाहन्छु।
दर्शकबिन, तपाईँ चाहिँ उहाँको बहिनी हुनुहुन्छ होइन? ठिक छ, म बहिनीसँग पनि जोडिन चाहन्छु। अलि यता आइदिनु। तपाईँको नन्द होइन?
मेरो भाउजू हो, म चाहिँ नन्द।
दर्शकबिन, जुन फरार महिला हुनुहुन्छ उहाँको चाहिँ नन्द जोडिनु भएको छ, म उहाँसँग जोडिन गइरहेको छु। नमस्कार छ तपाईँलाई।
नमस्कार।
तपाईँको भाउजू तपाईँहरू सँगै बस्नुहुन्थ्यो कि कस्तो?
होइन, हामी त अब हाम्रो त घर यता छ, हामीसँग बोल्दैन पनि थियो होइन। अब त्यस्तो खोइ थाहै छैन के कारणले नबोल्ने।
के के कारणले बोल्दैन थियो?
अब दिदी बहिनी यस्तो यस्तो भनेर दाइलाई पनि पोल लाउने, दाइ हाम्रो त्यति टर्म नै हुँदैन थियो, किनकि मेरै घरको आँगनको बाटो 10 चोटि हिँड्थ्यो होइन, तर आफै उता अनुहार फर्काएर हिँड्थ्यो। अब यो घर बेचिसकेपछि होइन, अब ठिकै छ, अब ऋणले च्यापेको होला, अनि ऋणले अब ए च्याप्यो अनि ल नि त अब बेच्यो, आमाको जिउनी भए पनि चाहिएन होइन, एउटै छोरा होस्, धन सम्पत्ति भने पनि छोरा नै हो, जसुकै उ गरोस् त्यसलाई यति ऋणले उ गरेछ भने त्यतिले हुन्छ भने होस्, मलाई जिउनी भए पनि चाहिँदैन भनेर आमाले चाहिँ भन्नुभयो। अनि ठिकै छ नि त, आमा दुख बिमार भयो, हामी पनि हेर्छौँ, अब तपाईँहरू पनि हेर्नु, चाहिँदैन भनेर उनीहरू यहाँ बेचेर आफै के मन भयो मेरो घरमा आयो होइन। मेरो घरमा आएर केही महिना बस्यो, बसेपछि उसको के मन भयो फेरि आफै आयो। आफै आएपछि हामीले केही भनेको छैनौँ, अब जस्तो घरमा पाक्छ हामी त्यस्तै खाएको छौँ सबै, अब भेला भएर होइन, एक नाच जस्तो पाक्छ त्यस्तै खाइराखेको थियौँ। उसलाई के मन भयो ऊ आफै आयो, मेरो घरबाट आफै निस्केर आयो, सबै अब जाउँ हामी घरमै गएर उता यहीँ बस्ने भनेर आयो। आएपछि अनि भरे त्यो बाटो मेरै घरको बाटो 10 चोटि हिँड्छ, अनुहार उता फर्काएर हिँड्छ। अब मेरो घरको आँगनको बाटो आइसकेपछि
तपाईँको भाउजू नि अरू परपुरुषसँग लागेको कुरा चाहिँ तपाईँलाई कहिले थाहा भयो?
हामीलाई चाहिँ थाहा भएको भनेको उहाँ चाहिँ अब पहिलादेखि नै बोल्दो रहेछ। जे उसको उमा हेर्दा चाहिँ अब हामी त पढी लेखेको पनि छैनौँ, जान्दैनौँ पनि होइन, अब चलाएको पनि छैनौँ, हामीले चलाएको पनि छैनौँ त्यो फेसबुक। अब चलाउनु त चलाएको, तर हामी आफ्नो ऊ मात्रै गर्छौँ, उसँग हाम्रो फ्रेन्ड रिक्वेस्ट पनि छैन। उहाँ चाहिँ पहिलादेखि नै अब बुढा बुढी भन्दै बोल्ने उनीहरूको चाहिँ ऊ रहेछ। अब त्यो मेसेजमा हेर्दाखेरि चाहिँ अब बुढी अरे, अनि कुन शब्दले बोलाउँ भन्ने अब त्यस्तो त्यस्तो रहेछ, अब पढ्न आउँदैन अनि त्यस्तोहरू गरिराखेको।
त्यो केटाको नाम तपाईँलाई थाहा छ?
केटाको नाम चाहिँ ना छिरिङ के पो कि ना छिरिङ राई, ए दया सागर ना छिरिङ राई भनेर त्यो उसको उमा चाहिँ फेसबुकमा चाहिँ छ।
फेसबुकको नाम चाहिँ दया सागर भनेर छ। भाउजूको नाम चाहिँ के पो थियो?
होइन हिजो यो उसँग बोलेको
भाउजूको नाम चाहिँ भाउजूको नाम चाहिँ गीता थापा मगर छ, गीता थापा मगर हो। अनि हजुर माइती बुटोल 5 कि 7 हो,
7 8 8।
बुटोल 8 हो उनीहरूको घर चाहिँ होइन। अनि
उसको चाहिँ अर्को बिहे गरेको हो होइन भन्ने कुरा त केही थाहा छ?
अर्को पहिला पनि बिहे भएको, हाम्रो दाइसँग बिहे गर्नुभन्दा नै अगाडि बिहे भएको थियो होइन,
होइन, जुन केटा छ नि त्यो केटाको चाहिँ अर्को बिहे भएको हो होइन थाहा छ?
त्यो चाहिँ थाहा छैन होइन, त्यो चाहिँ थाहा छैन। अनि
जस तपाईँको भाउजू चाहिँ दुईचोटि बिहे गर्नुभएको हो?
दुईचोटि, अहिलेसँग 3 चोटि भयो। मेरो दाइसँग बिहे गर्नुभन्दा नै अगाडि बिहे गरेको। अनि 2-3 महिना त्यो घरमा चाहिँ अब बसेको रहेछ, बसेर अनि आयो। आएपछि अनि काठमाडौँमा अब मेरो दाइ पनि गलेचा बुन्थ्यो, गलेचा उमै भेट भएर चाहिँ अब जस ल परेरै बिहे गरेको। अब पहिला त उसले त दाइले त सुनको मल ताजमा राख्छु भनेर त उसलाई ल्याएको होइन नि, देखेको थियो मेरो दाइ के कस्तो।
उसको माइती चाहिँ कुन ठाउँमा रहेछ?
माइती बुटोल 8 नम्बरमा रहेछ।
8 नम्बर।
ए, बुटवल 8 को।
हामी गएको पनि छैनौँ, देखेको पनि छैनौँ, नानीहरूलाई चाहिँ लिएर गएको छ होइन। अनि उसको बहिनीहरू सालीहरू जति पनि आयो यहाँ मेरो दाइले पालेर राख्यो होइन, पालेर राख्यो, यहीँ बस्यो ओऱ्यो। अनि उसको अस्ति नै जानुको फरार हुनुको कारण चाहिँ के रहेछ भने कस्तो उनीहरूको चाहिँ सल्लाह रहेछ भने प्लान मिलाएको रहेछ भनौँ न यो चाहिँ होइन, अब प्लानै मिलाएर गएको रहेछ, हामीलाई थाहा छैन। अनि उसको आमालाई चाहिँ क्यान्सर भयो भनेर अनि फोन गरेर उसकै माइली बहिनीलाई भनेर माइली बहिनीलाई चाहिँ अनि आमालाई क्यान्सर भएको छ अरे भनेर यहाँ आएछ। आएर अनि अब हामीसँग पनि बोल्दैन थियो, उसको माइली बहिनीहरू कोही पनि बोल्दैन। अब हामी त अब त्यति हुन्छ, उनीहरू आउने नबोल्ने होइन, अब उनीहरू बोल्दैन हामी पनि किन बोलाउने तिनीहरूलाई, नबोल्ने हामीसँग पनि नबोल्ने।
जस आमालाई क्यान्सर भएको छ भनेर चाहिँ यहाँदेखि उहाँ निस्किनु भएको कि कस्तो?
हजुर, उसको बहिनीले चाहिँ आमालाई क्यान्सर छ भनेर चाहिँ यहाँ आएर भनेर चाहिँ लगेर चाहिँ
त्यही संस्थाबाट मैले निकालेको हो पैसा,
पैसा त्यतिखेर चाहिँ आमालाई,
उपचार गर्नु पठाएको,
80,000 निकालेको मैले
ए उपचार आमालाई क्यान्सर भयो।
सासूलाई
आमालाई सासूलाई होइन, उयो क्यान्सर भयो भनेर 80,000 निकालेको मैले,
हजुर,
उपचार गर्नु पठाएको।
80,000 तपाईँले दिनुभएको श्रीमतीलाई क्यान्सर भएको रहेछ त?
80,000 श्रीमतीलाई दिएको मैले।
खोइ अहिलेसम्म
खोइ त्यो त अब अहिलेसम्म देखेको पनि छैनौँ होइन।
होइन, तपाईँ होइन, तपाईँको श्रीमतीले यतिसम्म गरिसक्दा पनि तपाईँले यति पनि शङ्का लागेन मेरो श्रीमती कुन बाटोमा हिँड्दैछ, कस्तो किसिमको व्यवहार गर्दैछ भन्ने कुरा तपाईँले अलिकति पनि शङ्का लागेन?
होइन,
यो कुरा मलाई थाहा भएन हो। माइली साली पनि आएर बस्यो, एक महिना बस्यो यहाँनिर ठ्याक्कै एक डेढ महिना आएर बस्यो पनि होइन।
उहाँ काठमाडौँ
उसैले फोन गरेर
होइन, यता सुन्नुहोस् न, अब यत्रो छर छिमेकीहरू सबैलाई थाहा रहेछ तपाईँको श्रीमती चाहिँ परपुरुषसँग लागेको छ है भन्ने कुराहरू होइन, त्यतिखेर तपाईँहरूलाई कसैले भनेन?
त्यतिखेर हामी कसैलाई थाहा छैन।
त्यति थाहा छैन।
उहाँ गएपछि चाहिँ हामीले चाहिँ जस उसको फेसबुक अब यहाँको किन के भयो भनेर फोटोहरू पठाइदिएपछि चाहिँ उसको फेसबुक चेक गर्दा चाहिँ हामीले त्यो भेट्यौँ।
तपाईँको त्यो फेसबुकमा चाहिँ के के लेखिएको थियो?
फेसबुकमा चाहिँ उनीहरू बुढा बुढी भनेर बोल्ने होइन। अनि अब के हो अब किन यस्तो नाताल बनाउनु बुढाई भन न भनेर त्यस्तो के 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 भनेर केटाले पनि पठाएको रहेछ। अनि उसले पनि अनि बुढी म त तिम्रो उसले के पो कमेन्ट के के यति साह्रो त नगर मर्छु क्या हो भनेर केटाले पनि त्यस्तो त्यस्तो भनेर म्यासेज पठाएको रहेछ होइन।
अनि जस्तो अहिले यो ऋणको कुरा छ नि होइन, टोटल ऋण चाहिँ कति जति होला?
टोटल ऋण त अब कति
6-7 लाख रुपियाँ छ
अहिले 7 लाख 7.5 नै पुगेको छ, 7.5 नै छ। अब किस्ताबाट चाहिँ मेरो दाइले चाहिँ अब उसले चाहिँ जसो भन होइन, बुढीको खुसीको लागि चाहिँ उसले चाहिँ नाइ नभने अब हामीसँग पनि अब हामीले अब भनौँ भने पनि अब दाइलाई असर पर्ला भनेर हामीले पनि भन्दैनथ्यौँ। अब किन हजुर घर 20 लाखमा बेचेको, घर 20
घर चाहिँ कतिमा बेचेको? अनि 20 लाखमा घर बेचेर अनि 7 लाख ऋण निकालेर अनि 27 लाख त कुम्लो पारेछ नि त नि।
हजुर। अब उसको चाहिँ नेचै त्यस्तो रहेछ।
अनि यत्रो 27 लाखसम्म कुम्लो पार्दा तपाईँ के हेरिबस्नुभयो त?
होइन।
अब ऊ त बुढीले व्यवहार गरेको,
त्यो म त बुढीलाई छोडिदिएको मैले व्यवहार होइन।
होइन, तपाईँले बुढीलाई छोड्नुभयो कि, तर एक्ज्याक्टली छोरा मान्छेलाई थाहा हुन्छ मेरो घर परिवार कत्रो छ, महिनामा कति खर्चले धान्छ भन्ने विषयमा त अन्दाज हुन्छ नि त।
बुढी भन होइन, बुढी भनेपछि नि
तपाईँले खर्च कति दिँदै हुनुहुन्छ त्यो पनि तपाईँलाई थाहा हुन्छ नि त होइन?
मेरो दाइ चाहिँ कस्तो खालको छ भने नि, बुढी भनेपछि होइन बुढीको लागि जे पनि गर्ने, बुढीले जति गरे पनि नाइ नस्ती नभन्ने होइन। मेरो दाइले दिनमा हजुर मेरो दाइले नि दिनमा 1000 रुपियाँ ल्याउँथ्यो भने उसको बुढीले फोनमा कति पैसा हालेको थाहा छ भने मलाई एक दिनमा 500सम्म हालेको थाहा छ।
हो, त्यो भएर चाहिँ बिग्रेको हो। तपाईँले 1000 कमाउँदाखेरि तपाईँको श्रीमतीले चाहिँ फोनमा 500 सक्ने गर्थ्यो।
यो त मलाई थाहा भएन होइन।
बाबा अनि दिनभरि हुनुहुन्न।
तैपनि दिनभरि म
दिनभरि काममा हुन्थ्यो, राति भएपछि आउँथ्यो काम।
यता सुन्नुहोस् न, तपाईँ भनेको नि दिनभरि काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, खुन पसिना बगाएर आफ्नो छोराछोरी परिवारको लागि पैसा कमाउनुहुन्छ।
कमाउँथेँ म,
त्यो पैसा त सही सदुपयोग भयो भने बल्ल तपाईँको जिन्दगी उस्किने हो होइन?
किने हो
तर तपाईँको श्रीमतीले त यत्रो 27 लाख घरबार सबै बेचेर अहिले हेर्नुहोस् त, तपाईँ त अब सडकमा न घरको न घाटको हुनुभयो।
घरको न घरको त बनायो त मलाई होइन। अब के गर्नु त, अब
अब अहिले यता सुन्नुहोस्, ऋण निकाल्दा पनि तपाईँले सिग्नेचर गर्नुभएको रहेछ।
यति साह्रो पनि बुढीले
ऋणवालाहरूले त छोड्दैन, संस्थाले त तपाईँलाई छोड्दैन, बकाइदा तपाईँको सिग्नेचर छ, तपाईँ त भागीदार हुनुभयो त्यसमा होइन? तपाईँले के मानेमा सिग्नेचर गर्दैछु, के कारणले गर्दैछु होइन, कति ऋण निकाल्दैछु, के को लागि निकाल्दैछु भन्ने थाहा थिएन
म भनेको अलिकति अनपढ लाटो नै हो हेर्नु होइन।
होइन? त्यतिखेर ल सिग्नेचर गर्दाखेरि तपाईँको श्रीमतीले भन्यो होला नि त यति ऋण निकाल्दैछु भनेर। तर यति ऋण, यो ऋणको चाहिँ के छ आवश्यकता, ऋण निकाल्नुपर्ने आवश्यकता के छ त्यो थाहा भएन तपाईँलाई?
यति यो कुरा त मलाई थाहा नभएर त यता तिर्नु पर्ने छ उता तिर्नु पर्ने छ भन्छ होइन।
अब घर यता बनाउँदै, घर पनि बनाउँदै गरेको होइन, त्यता तिर्नुपर्ने भन्ने।
अब होला नि त भन, म पनि होला नि त भन।
तर बुढीको खुसीको लागि चाहिँ केही नभन्ने कि मेरो दाइले चाहिँ उसको बुढीलाई केही नभने होइन, जसो बुढीले भन्यो त्यसै माने होइन। खुसीको लागि बुढीलाई भोलि यस्तो यस्तो पनि गर्छ उसको बुढीले होइन, भनेन मानेन भने नि टन्नै अब के बियर हुन्छ कि होइन, भर्जिन हुन्छ, ल्याएर खाने, खाएपछि वाक कि वाक गर्दै चिच्याउने रुने, अनि कोथार्ने आफ्नो अनुहार आफै त्यस्तो गर्ने।
त्यो पनि त गर्नु भएन नि त। हजुर,
त्यस्तो भएर मेरो दाइले डरले पनि होइन बुढीको खुसी दिने के, त्यस्तो गरेर आफै पनि अनुहारहरू
हो, त्यसो गर्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
गर्थ्यो, गर्दैन थियो होइन,
चिथार्ने, त्यस्तो गरेर राति 12-1 बजे कुदाएको छ। अनि त्यस्तो गरेर मेरो दाइ चाहिँ मेरो बुढी केही होला कि अब वा त्यति केही नगरिकन नि कुट्या जस्तो रुने वाक कि वाक गरेर। अनि त्यस्तो गरेपछि अनि उसले चाहिँ उसको बुढीको लागि डरले पनि उसले चाहिँ खुसी दिने
भनेपछि तपाईँको घर बेच्नुभन्दा अगाडि नै परपुरुषसँग चाहिँ उहाँ लागेको रहेछ, म्यासेजमा कुराहरू हुँदो रहेछ भन्ने थाहा भयो होइन?
लागिसकेको। हामी चाहिँ अहिले चाहिँ थाहा पाउँदैछौँ लागिसकेको रहेछ। त्यतिखेरदेखि मेसेज आएको कहिलेदेखि भन्दाखेरि यो घर बनाउँदाखेरिदेखिको भन्दै कुरा आयो है,
घर बनाउँदाखेरि घर बनिएको पनि थिएन, घर बनाउँदै हुनुहुन्थ्यो त्यतिखेरसम्ममा उहाँ लागिसकेको थियो होइन?
बनाउँदै थियो लागिसकेको थियो। त्यो केटा चाहिँ भर्खरै बाहिर गएको रहेछ, यो घर बनिसकेर त्यो घर बनाउँदाखेरि उसको 2 वर्ष म्याद भयो। म्याद भएपछि आउने बेला भएपछि ऊ पनि अनि उनीहरूको सल्लाह अनुसारै जे जे जस्तो भनौँ न अब आमा बहिनीहरूसँग चाहिँ अब उनीहरू चाहिँ मन मिलाप भएर चाहिँ यहाँबाट चाहिँ त्यस्तो प्लान गरेर निकालेको रहेछ।
तपाईँले त्यो फेसबुकको म्यासेजहरू चेक गर्नु भएन?
त्यतिखेर हामी चलाउँदैनौँ, हामीलाई आउँदैन नि सर चलाउनु, हामी नेपाली
अहिले चाहिँ चेक गर्नुभयो कि भएन?
होइन।
अहिले त गरेको छ होइन, हेरेको हामी त्यही त भन्दैछु त, बुढी यस्तो उस्तो भनेर लेखिराखेको छ
के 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 लेखिएको छ त्यहाँ?
म भनेको झन् एउटा उयो मोबाइल पनि नचलाउने मान्छे हो, एउटा ऊ छोरी।
होइन।
होइन, यता सुन्नु न, तपाईँले मोबाइल नचलाउनुहोस्, तपाईँ आफ्नो काममा जानुहोस् होइन। तर तपाईँको श्रीमतीले त्यत्रो पैसा कुम्ल्याइन्जेलसम्ममा चाहिँ तपाईँले के हेरिराख्नु भएको थियो भन्न खोजेको हो क्या?
म बुढीलाई विश्वास गर्थेँ, हेर्नुहोस् होइन, बुढीलाई विश्वास गर्थेँ।
व्यवहार उसैले घुमाउने
व्यवहार भनेको उसैले घुमाउँथ्यो होइन, जति व्यवहार भनेको उसैले घुमाउँथ्यो। र
अब हेर्नुहोस् त, यत्रो ऋण कति थाहा छ? 7 लाख रुपियाँको ब्याज कति पाक्छ थाहा छ महिनामा?
हो
तपाईँ त अहिले दिनभरि मेहनत गर्नुभयो, मिस्त्री काम गर्नुहुन्छ, ब्याज पनि तिर्न सक्नुहुन्न।
मैले त्यही त बुढीको विश्वास गरेँ, तर अन्तिममा मलाई नाङ्गे झार पारेर गयो।
अब हेर्नुहोस् त, तपाईँ ब्याज पनि तिर्न सक्नुहुन्न, तपाईँको छोरी, दुई छोरी छन्, एउटा छोरा छ, उनीहरूलाई के खान लाउन दिने, के शिक्षा दीक्षा दिने, कसरी दिनुहुन्छ? तपाईँले अलिकति चङ्खो हुनुपर्थ्यो कि। अहिलेको हेर्नुहोस् त, यो मोडर्न जमाना छ, आधुनिक जमाना छ।
तर त्यो
यो जमानामा त कस्तो कस्तो मान्छे हुन्छन्, आफ्नो बाउसम्मको मान्छेलाई त विश्वास गर्न सकिँदैन।
त्यो मैले सोचिनँ होइन, तर ठिकै छ नि त होइन।
पहिला पहिलाका बुढापाकाहरूले के उखान गर्थे भने नि, ल्याएको श्रीमतीलाई चाहिँ धेरै विश्वास गर्छ अरे कि छोरा मान्छेले आफ्नो बाउआमा, जन्म दिने बाउआमा भन्दा पनि बढी श्रीमतीलाई विश्वास गर्छ अरे।
हो, त्यही भएर त आज यो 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 ठाउँमा छोडिदियो त त्यही विश्वास गरेर। त्यति साह्रो अब हामीसँग बोल्नु पनि डराउँदै हिँड्थ्यो, हामीसँग सायद नबोल पनि भन्थ्यो होला दाइलाई होइन। मेरो दाइ हामीसँग पनि नबोलिकन यसो हिँड्थ्यो होइन, यसो हेर्थ्यो हिँड्थ्यो। अनि ठिकै छ अब उसको बुढीको लागि अब भरे बोल्दा ओर्दा उसको बुढीले घरमा गएर केही भन्ने हो कि भनेर हामी पनि बोलाउँदैनथ्यौँ दाइलाई होइन।
अब तपाईँको भाउजूलाई के भन्न चाहनुहुन्छ?
त्यति साह्रोसम्म मेरो दाइलाई बनाइसकेको छ होइन। जहाँसुकै जतासुकै भए पनि होइन ऋण चाहिँ तिरिदियोस् यहाँ, ऋणहरू उ गरिदियोस् होइन। यहाँ जति पनि होइन हेर्दै हुनुहुन्छ होइन, देश विदेशबाट होइन, जति पनि दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ होइन, सेयर गरिदिनुहोस् होइन। अब जहाँ जहाँ सेयर गरेर उहाँसम्म पुऱ्याइदिनुहोस्।
जस सेयर गरेर उहाँसम्म पुर्याइदिनुहोस्।
जहाँ जहाँसुकै भए पनि होइन, उहाँलाई देख्नुभयो भने भेट्नुभयो भने होइन, यो नम्बरमा कल गरिदिनुहोस् होइन। उहाँले त अब मेरो दाइलाई त त्यत्तिकै पनि होइन नाङ्गे झार बनाएर हिँडिसकेको छ। तपाईँहरूको चाहिँ घरबार नबिग्रोस् भन्न चाहन्छु होइन। यसरी नै स्वास्नीको होइन, स्वास्नीको विश्वासले गर्दाखेरि घरबार बिग्रिएर जान्छ। यति साह्रो मेरो दाइ जस्तो चाहिँ अनपढ नहुनुहोस् तपाईँहरू पनि होइन। मेरो दाइ जस्तो अनपढ भएर बुढी
तपाईँको दाइ अनपढ भन्नै मिल्दैन, किनभने उहाँ जस्तो मिस्त्री काम गर्ने मान्छे होइन, अब काठ,
होइन, एक्ज्याक्टली भनौँ न होइन, एक्ज्याक्टली भनौँ न उसको लागि त होइन मेरो दाइ त अनपढै हो नि त होइन। एक्ज्याक्टली भने हजुर,
तर जे जस्तो भए पनि नि श्रीमतीले कसरी के को लागि पैसा निकाल्दैछ, के को लागि ऋण माग्दैछ भन्ने कुरा त थाहा हुन्छ नि त श्रीमानलाई।
त्यो त हामीलाई त निकालेको ओरेको हामीलाई पनि थाहा पनि हुँदैन होइन। उनीहरूले निकाल्छ, कतिखेर निकाल्छ, के गर्छ त्यो हामीलाई केही थाहा हुँदैन। हामी त अहिलेसम्म भनौँ भने म किस्तामा पनि पसेको पनि छुइनँ अहिलेसम्म। मलाई त्यो किस्तामा पस्दा कस्तो हुन्छ के हुन्छ त्यो पनि मलाई थाहा पनि छैन।
तपाईँको सोझोपनले नि तपाईँले श्रीमतीलाई आँखा चिम्म गरेर विश्वास गर्नुभएको परिणाम हो यो, बुझ्नुभयो नि? त आज त छर्लङ्गै बनाइदियो नि होइन?
उहाँ चाहिँ छर्लङ्गै बनाइदियो कि उहाँ
छर्लङ्गै भयो नि।
छर्लङ्गै बनाइदिएँ भयो।
तपाईँको आमा बुवा हुनुहुन्छ कि हुनुहुन्न?
आमा हुनुहुन्छ,
मेरो आमा छ,
तपाईँको श्रीमतीको चाहिँ सासू ससुरा, तपाईँको सासू ससुरा छन् कि छैन?
सासू छ,
सासू छ।
सासू चाहिँ छ।
हो, उही सासूलाई त क्यान्सर लाग्यो भनेर गएको त।
अनि तपाईँको चाहिँ साँड्दै साँडभाइहरू छैनन्? उहाँको चाहिँ माइतीहरू छैनन्?
यहाँ सुन्नुहोस् होइन, मेरो सासू कुन खालको छ भने एउटा अलिकति उयो पायो भने, धन पायो भने
उसँग जाने?
उसँगै उसैलाई छोरी लगाइदिने, छोरी लगाइदिने
उसैलाई छोरी दिने। हेर्नुहोस्,
ए भनेपछि जसले पैसा दिन्छ, जसले पैसा दियो त्यसलाई चाहिँ छोरी दिने
छोरी दिने हो, जोसँग धन छ
दिने
भनेपछि त अनि छोरीलाई त अनि पैसामा बेचेको बराबर भयो नि त।
बेचेकै हो। हेर्नुहोस्,
तपाईँले किनेर ल्याएको हो त?
मैले किनेर लिएको होइन, लिएको चाहिँ
उहाँले त भएको जति त अनि दिइसक्नु भयो नि त,
जस उहाँले तपाईँलाई छोरी दियो, तब उहाँको तपाईँको छोरीले कसरी हुन्छ तपाईँको श्रीमतीले?
होइन। हामी दुईजना त मिलेर आयौँ होइन, पछि कान्छी सालीदेखि थाहा पाएको मैले।
हजुर, कान्छी सालीले चाहिँ त्यसो भन्नुभयो, आमाले जोसँग सम्पत्ति छ त्यही सम्पत्ति भएको मान्छेलाई चाहिँ केटा रोज, त्यो केटासँग जा भनेर चाहिँ भन्नुभयो हुन्थ्यो अरे, हो?
यो चाहिँ नलाइदिनु ल उयसमा,
किन डराउनु भएको हो कि कस्तो?
डराउने कामै छैन नि।
डढाएको होइन।
उनीहरूले त त्यसो गर्छ भने आफ्नो इज्जत त उनीहरूले फ्यालेर हिँड्छ भने उनीहरूको इज्जतको के को पर्व हामीलाई होइन? अनि उहाँहरूले नै त्यसो गर्नुहुन्छ, उहाँहरूले नै त्यसो गर्छ भने हामीलाई के को पर्व? जिन्दगी झिलिमिलिम बनाएर हिँडिसक्यो भने पर्व हामीलाई पर्व नै छैन नि।
ठिकै छ, म छोरीहरूसँग म केही कुराहरू सोध्न चाहन्छु। यता कान्छी छोरी हो, मास्क तल झार्नु त। तपाईँको आमाको कतिको याद आउँछ? मम्मीको
खै आउँदैन अहिले।
आउँछ कि आउँदैन? अहिले आउँदैन? किन आउँदैन त? ठिक छ, नानी नानी भाइ नाम के हो तिम्रो?
राज रामराज
हमराज। मामुको याद आउँछ कि आउँदैन? मामुको याद आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। मामुले के भनेर जानुभयो त्यतिखेर? मामुले चाहिँ के भनेर जानुभयो?
के भनेर गयो? मोबाइल ल्याइदिन्छु भने के भनेर गयो?
मोबाइल ल्याइदिन्छु भनेर।
हो, कति वर्ष पुग्यौ नानी तिमी?
थाहा छैन।
र अनि तिमी अहिले कतिमा पढ्दैछौ?
2
दुईमा। अनि मामुले चाहिँ के चक्लेट बिस्कुट ल्याइदिन्छु कहिले आउँछु भन्नुभयो?
भोलि पर्सि
भोलि पर्सि आउनुभएको, आउँछु भन्नुभयो? के ल्याइदिन्छु भन्नुभयो?
मोबाइल
मोबाइल ल्याइदिन्छु भन्नुभयो। कहाँ जानुभएको अरे? कहाँ जान्छु भन्नुहुन्थ्यो मामुले?
उता
कता? उता बजार? बजार जान्छु भन्नुभएको थियो कि विदेश जान्छु?
विदेश
ए विदेश जान्छु भन्नुभएको थियो मामुले। मामु नआउनु भएको कति भयो?
थाहा छैन।
कति दिन भयो थाहा छ? मामुको धेरै याद आउँछ है। मामुलाई के भन्नुहुन्छ? छिटो आउनु भन्नुहुन्छ कि के? मामुलाई के भन्ने अब?
छिट्टो आउनु।
छिटो आउनु भन्ने? मामुले फोन गर्नुभएको छ कि छैन? छैन। अनि तिमीले फोन गरेनौ मामुलाई? मामुलाई फोन गरेनौ? किन नगरेको अनि? किन नगरेको मामुलाई फोन?
उठाएन।
उठाएन? ए दर्शकबिन, नानी, सानो नानीहरू छन् यहाँनिर, जुन एकजना महिला उहाँको श्रीमती हुनुहुन्छ, उहाँ अहिले फरार हुनुभएको छ। सानो सानो नानीहरूको आँखा रसाइरहेको छ। यहाँ चाहिँ के भइरहेको छ भने उहाँको श्रीमतीले गरेको एउटा एकदमै कालो करतुत भनौँ होइन, उहाँले चाहिँ परपुरुषसँग लागिसके पछाडि चाहिँ विभिन्न सङ्घ संस्थाबाट पैसाहरू निकाल्यो, अरू व्यक्तिहरूबाट पनि ऋणहरू निकाल्यो, सुन चाँदीहरू लिएर गयो। हुँदा हुँदा उहाँको घर जग्गा पनि बेचिदियो, सबै कुम्ल्याएर अहिले यी तिनजना नानी र बाउ उहाँको श्रीमानलाई सडकमा ल्याएको छ। अहिले के खाने के लाउने भन्ने नै खाँचो भइसकेको छ उहाँहरूलाई भने उहाँ जस्तो व्यक्तिले कसरी ऋण तिर्न सक्छ? दर्शक पनि यो भिडियो सक्दो सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनु होला। भोलि तपाईँको दिन, तपाईँको घरमा, तपाईँको छिमेकमा, तपाईँको समाजमा पनि यस्ता किसिमको महिला भित्रिन सक्छ। यो एउटा एकदमै डरलाग्दो भाइरस हो। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरैभन्दा धेरै धन्यवाद।